सञ्चालनमा रहेका 19वटा जीवन बीमा कम्पनी मध्ये 18वटा कम्पनीले चालु आर्थिक वर्षको 6 महिनामा झण्डै आधा खर्ब कुल जीवन बीमा शुल्क आर्जन गर्न सफल भएका छन्। जीवन बीमा कम्पनीहरूले प्रकाशन गरेको वित्तीय विवरणका आधारमा 6 महिनामा 18वटा जीवन बीमा कम्पनीले 41 अर्ब 86 करोड 10 लाख 32 हजार रुपैयाँ कुल बीमा शुल्क आर्जन गरेका छन्। जीवन बीमा कम्पनीहरूले गत वर्षको सोही अवधिमा 29 अर्ब 85 करोड रुपैयाँ बीमा शुल्क आर्जन गरेका थिए। गत वर्षको तुलनामा कम्पनीहरूको बीमा शुल्क आर्जन 40%ले वृद्धि भएको छ। यो रकममा राष्ट्रिय बीमा संस्थानले आर्जन गरेको 5 अर्ब 69 करोड 31 लाख 31 हजार रुपैयाँ भन्दा बढी कुल बीमा शुल्क आर्जन गरेको छ। कम्पनीहरूले प्रकाशन गरेको वित्तीय विवरण अनुसार दोस्रो त्रैमासको अन्त्यसम्ममा सबैभन्दा धेरै बीमा शुल्क आर्जन गर्ने company Nepal Life Insurance Company रहेको छ। कम्पनीले पुस मसान्तसम्ममा 14 अर्ब 7 करोड रुपैयाँ कुल बीमा शुल्क आर्जन गर्न सफल भएको छ। गत वर्षको तुलनामा कम्पनीको कुल बीमा शुल्क आर्जन 32.71%ले बढेको हो। दोस्रोमा लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल रहेका छन्। दोस्रोमा लाइफ इन्सुरेन्स कर्पोरेसन रहेको छ। कम्पनीले पुस मसान्तसम्ममा 7 अर्ब 69 करोड रुपैयाँ कुल बीमा शुल्क आर्जन गर्न सफल भएको छ। तेस्रोमा नेसनल लाइफ इन्सुरेन्स कम्पनी रहेको छ। कम्पनीले दोस्रो त्रैमासको अन्त्यसम्ममा 3 अर्ब 93 करोड रुपैयाँ कुल बीमा शुल्क आर्जन गर्न सफल भएको थियो। चौथोमा नयाँ जीवन बीमा कम्पनी युनियन लाइफ इन्सुरेन्स रहेको छ। कम्पनीले पुस मसान्तसम्ममा 2 अर्ब 41 करोड रुपैयाँ कुल बीमा शुल्क आर्जन गर्न सफल भएको छ। गत वर्षको तुलनामा कम्पनीको बीमा शुल्क आर्जन 118.54%ले वृद्धि भएको छ। गत वर्षको सोही अवधिमा कम्पनीको कुल बीमा शुल्क आर्जन 1 अर्ब 10 करोड रुपैयाँ रहेको थियो। पुस मसान्तसम्ममा सानिमा लाइफले 41 करोड 11 लाख रुपैयाँ, प्रभु लाइफले 31 करोड 26 लाख रुपैयाँ र महालक्ष्मी लाइफले 28 करोड 72 लाख रुपैयाँ कुल बीमा शुल्क आर्जन गरेका छन्। दोस्रो त्रैमासको अन्त्यसम्ममा 3 नयाँ जीवन बीमा कम्पनीले 5 करोड रुपैयाँ भन्दा मुनि बीमा शुल्क आर्जन गरेका छन्। सानिमा लाइफ इन्सुरेन्स, प्रभु लाइफ इन्सुरेन्स र महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीहरूले पुस मसान्तसम्ममा 5 करोड भन्दा कम बीमा शुल्क आर्जन गरेका छन्।